Hello friends, welcome to Rez Life. आजको नयाँ ब्लगमा तपाईलाई स्वागत छ। आज चाहिँ के हुँदैछ भने चाहिँ आज होली हो र तपाई सबैजनालाई होलीको धेरै शुभकामना। र आज चाहिँ एक्चुली इस्ट पोइन्ट इङ्ग्लिस स्कुल नियाको लागि चाहिँ एउटा सानो त्यो सराउन्डिङ्सहरूलाई सेक्योर गर्ने र बारबुर गर्ने काम चल्दैछ हो। अन्त अहिले फिलहाल चाहिँ म यहाँ छु। यसरी बाँसको काम चल्दैछ। तिनवटा बाँस चाहियो अरे यस्तो स्कुलको सराउन्डिङ बारबुर पार्नुको लागि। यहाँ हाम्रो गुरुजी हुनुहुन्छ, उहाँले गर्नुहुँदैछ। र यो हामी यहाँ बाँसहरू छ, यो बाटो उकालो जाने जङ्गलको, त्यहाँमाथि रोड छ, सडक, सराउन्डिङ यस्तो छ। यो चाहिँ अब हामी लास्ट एउटा बाँस चाहिँ तलबाट तान्नुपर्ने छ अरे। अब बाँस कहाँ छ अब हेर्नुपर्ने छ। दुईवटा बाँस तानेर रेडी छ यो, यसलाई फुटाएर चाहिँ गर्नुपर्छ अरे। बाँस एउटा तल छ, अब गुरुजीले उयो बाँस होला काटेको, यो बाँस हो जस्तो लाग्दैछ। बाँस हो, यो बाँस रहेछ, तान्नुपर्छ अब। त्यो लास्ट बाँस पनि तानिसक्यो, तिनवटा भयो। लास्टको सजिलो झऱ्यो, माथि अलिकति अल्छेको मात्रै रहेछ। अब चाहिँ दुई भाइ मिलेर बोकेर लाने बेला भयो। बाँस पनि बोक्नुपर्छ, ए हुँदैन त यो बाँस त, बाप। यसरी बाँस बोकाइ चल्दैछ अहिले चाहिँ। के मेरो यो टर्निङ पोइन्टमा चाहिँ आउँदा पनि ओ आयो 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 गुरुजी मेरो अगाडि पुगिसक्नुभयो बोकेर। म चाहिँ यहीँ छु अहिले। त्यो भयो बाँस बोकेर कुम दुख्यो मेरो। आइया ओ सिनेरी हेर्ने भ्यू चाहिँ यस्तै छ। सबैजना होली चाहिँ राम्रो खेल्नु। यो चाहिँ साह्रो पऱ्यो, यो सिँढी छ कि यहाँ सिँढीबाट चाहिँ साह्रो पऱ्यो पुरा गलो यार। अब चाहिँ कुमबाट डल्लै दुखेर यहाँ आइया साह्रो दुख्दो रहेछ योहरू त। मान्छे ल्यायो हो, यहाँबाट चाहिँ लानु। अब आइपुगिहाल्यो, उतै देख्दै गरेको बिल्डिङ हो, यहाँ चुरो देख्दै गरेको। यो दुईवटा बाँस चाहिँ ल्याइसक्यो। यो एउटालाई चाहिँ एक घना भन्दो रहेछ यस्तोलाई, यो एउटा डल्लै बाँसलाई चाहिँ एक घना भन्दो रहेछ हो। बिङ नेपाली अब यस्तो कुरा चाहिँ थाहा छैन हो। अब यो एक घना भन्दा चाहिँ एक घना ल्याउनु अझै गाह्रो भएको छ गुरुजी। त्यहाँबाट तार छ तर प्लास चाहिँ छैन रहेछ काट्ने। प्लास चाहिँ म्यानेज गर्नु जान्दैन भयो, अब प्लास चाहिँ खोज्नुपर्छ। कहीँ पाइनँ, यहाँ पाउँछ होला भन्नुहुँदैछ हो। पोल्ट्री दोकान हो कि, अब यहाँ नम्बर रहेछ, यहाँ कल गर्नु पऱ्यो। Finally I got the pliers हो। आँटबाट हाम्रो गुरुजीमा आउनु हुँदैछ, यहाँ माथि ऊ बाँस लिएर आउनु हुँदैछ। बाँस फुटाएर चाहिँ दनादन काम सुरु अब गर्नुपर्छ हो। के के गर्नुपर्छ अब पनि थाहा छैन। अब त हेल्पर परेको छ आज। आइपुग्यो। अहिले फिलहाल टाइम बज्दैछ 11 बज्दैछ। अन्त मेन चाहिँ भोक लाग्दैछ हो, because breakfast गरेको छैन। सोहोर चाहिँ यस्तै भइरहेछ अहिले, अलिक प्रब्लम भइरहेछ। यहाँ बाँस फुटाउँदैछौँ, बाँस फुटाइरहेछ यहाँ, बाँस फुटाएर काम चल्दैछ। यहाँ माथि एकजनाकोबाट चाहिँ पानी ल्याएको छ, मैले मागेर माथि गएर चाहिँ पानी लिएर आएको। यो झ्याम्पल लिएर आएको छु अर्काकोबाट मागेर। सबै यो डिस्ट्रप्सन त भयो हो, अब फेरि नयाँ बनाउनुपर्छ। साह्रो भोक लाग्यो भन्दा चाहिँ गुरुजीले जानुहोस् तपाईँ खाना खाएर आउनुहोस् भन्नुहुँदैछ हो। अब गएको त्यही भएर चाहिँ अलिक खाएर आउनुपर्छ, कति के हो भनेर। फाइनली आजको काम चाहिँ सकेको छ। यो यति बारबुर गर्नु थियो हो, यो यति बारबुर गरेको छ। यो अलिक बलियो भएको छ यतिको। यतातिर सपोर्टहरू दिनुभएको छ गुरुजीले हो। अब यो फाइनली थन्को मनको काम चल्दैछ। र अहिले चाहिँ यो झ्याम्पल अर्काको पुऱ्याउनु गएको कार्यक्रम पनि सक्यो, आजको काम पनि सक्यो, छुट्टी पनि सक्यो। आज गति चाहिँ यस्तो भइरहेछ, हातहरू यस्तो यस्तो भइरहेछ। अब नुहाइन्छ, सबै चिलाएर भइसक्यो। दुईजना एकदम यहाँ इन्जोय गर्दैछौँ। अब यसरी नै काम गर्दै जानुपर्छ, के हुन्छ कसो हुन्छ let's see. Video हेरेर सब्सक्राइब पनि गरिदिनु होला। धेरै धन्यवाद।